हजुरले पहिला आफ्नो शुभचिन्तक को हो, शत्रु को हो चिन्नुपर्छ। तारिफ गर्दैमा, हजुरको गुण गाउँदैमा मित्र हुँदैन, हजुरको गल्तीमा क्वेसन गर्दैमा दुश्मन हुँदैन। जसले हजुरको प्रत्येक गल्तीमा प्रश्न चिन्ह लाउँछ, सर यहाँ गल्ती भयो, म्याम यहाँ गल्ती भयो, यहाँ सुधार्न जरुरी छ, यसरी गर्दा राम्रो हुन्थ्यो, उही हजुरको मुख्य मित्र हो, शुभचिन्तक हो, जसले हजुरको सफलतालाई अगाडि बढाउँछ my dear. त्यसैले हजुरले अब सङ्गत चेन्ज गर्नुहोस्, सङ्गत बदल्नुहोस्। हिजो कसको सङ्गत थियो त्यो छोड्नुहोस्, आज सङ्गत बदल्नुहोस्। हजुर आफ्नो घरको कुरा काट्ने मान्छेको साथ सङ्गतमा बस्नुभयो, 5जना हुनुहुन्छ, 5जना हजुरसँग 6जना, 5जना पुरा घरको कुरा काट्ने लेडिज हुनुहुन्छ। हजुर लेडिज साथीहरू त्यहाँ बसेर सुन्नुभयो, आज सुन्नुहुन्छ, भोलि सुन्नुहुन्छ, पर्सि सुन्नुहुन्छ, निकै पनि 5 दिनपछि हजुरले अब आफ्नो घरको कुरा काट्न थाल्नुहुन्छ। तपाईँ पनि एउटा कुरोटे बन्नुहुन्छ त्यहाँ। तपाईँ 5जना जुवाडीसँग गएर बस्नुहोस्, तपाईँ जुवा खेल्न नजिक गएर बस्नुहोस्, छैटौँ जुवाडे तपाईँ बन्नुहुन्छ, किनकि तपाईँ त्यही सिक्दै हुनुहुन्छ। त्यसैले सङ्गत बदल्नुहोस्। सङ्गत कसको गर्ने हो, कस्तो व्यक्तिको सङ्गत गर्ने हो, किन गर्ने हो, यो विचार गर्नुहोस् my dear. यो आज जमाना आफ्नो जीवन सफलता पाउन लागि अत्यन्त जरुरी छ। हामी मौरीको सङ्गत गऱ्यौँ भने हामीलाई कहाँ लान्छ, झिँगाको सङ्गत गरे हामी कहाँ जान्छौँ? हामी मौरीको सङ्गत गर्ने कि झिँगाको सङ्गत गर्ने, अब निर्णय हजुरको हातमा छ। त्यसैले अब हामी कसको सङ्गत गर्ने, कस्तो व्यक्तिको सङ्गत गर्ने, किन गर्ने, यो बारे बुझ्नु जरुरी छ। अब तपाईँ कसको सङ्गत गर्न चाहनुहुन्छ हजुर आफै चोइस गर्नु। सफलताको लागि जसलाई पनि एउटा सही सही मौकाको आवश्यक पर्छ my dear friend. मौका एकपटक आउँछ, बार बार आउँदैन। हजुरलाई मौका एकपटक आउँछ, समय एकपटक आउँछ, त्यो आएको समय क्याच गर्न सक्नुपर्छ। कुनै पनि व्यक्तिलाई सफल हुनको लागि एउटा सही सिस्टम चाहिन्छ, सही सही प्लेटफर्म चाहिन्छ। त्यो सही सिस्टम र सही प्लेटफर्म भएको सिस्टम आज सही प्लेटफर्म हाम्रो लागि हेल्दी लिभिङ नेपाल हो। योभन्दा अरू विकल्प हुन सक्दैन my dear friend. त्यसैले हेल्दी लिभिङ नेपाल आज हजुर हाम्रो सामुन्ने दुई हात जोडेर welcome गरेर रातो कार्पेट बिछ्याएर हजुर हामीलाई स्वागत गर्नको लागि तयार छ। त्यसैले हेल्दी लिभिङ नेपालमा हामी गेटमा प्रवेश गरिसकेका छौँ, तामझामका साथ प्रवेश गरेका छौँ। अब हजुरको गलामा खादा र मालाले भरिन बाँकी छ। गेटमा भित्र बसिसक्नुभयो। यदि हजुरले त्यो अवस्था, त्यो मौका आउनुभन्दा अगाडि नै गेटबाट ब्याक हुनुभयो भने सम्भव छैन। तर गेटमा पसिसक्नु भएको छ, गेटमा प्रवेश गरिसकेका छौँ। हजुर हामी सबै एकैसाथ यो तामझाम, यो रमाइलोमा अगाडि बढ्नेछौँ, सफलता पाउँछौँ। त्यसैले यो सपना देख्नु जरुरी छ, किनकि सपना नदेखे त कहाँ हुन्छ र। सपना देख्नु जरुरी छ माइटीमा सफल हुनलाई। हामी पनि सपना सोचौँ न, हामी पनि किन महिनाको 10 लाख, महिनाको 25 लाख कमाउन नसक्ने? हामीमा के कमी छ? हामीमा कुन कुरा कमी छ र हामी नसक्ने? आखिर यहाँ गर्नुपर्ने के हो र? बिहान उठेर फ्रेस हुन त हामी पनि जान्छौँ, टोइलेट सफा त हामीले पनि गर्न जानेका छौँ, ब्रस त हामीले पनि गरेका छौँ, नुहाउने पनि हामीले गरेकै छौँ। बस गर्ने काम यही त हो नि। यहाँभन्दा अरू के गर्नु छ? चाहे पढेका व्यक्ति होस्, चाहे नपढेका होस्, चाहे उमेर पाकेका बुढा किन्नुहोस्, चाहे भर्खरका युवा किन्नुहोस्, जसले पनि गर्न पर्ने काम यति हो my dear friend. बस यही काम गर्दा सफलता मिल्छ। हाम्रा लिडर साथीहरू यही काम गरेर सफलता मिलेको। यहाँ गर्नु कुनै ठुलो कुरा छैन। तपाईँले यो काम गर्नुहोस्। यो काम गर्दा के के हजुरले प्रयोग गर्नुभयो, के के हजुरको घरमा युटिलाइजमा आयो, प्रयोगमा आयो, यही कुरा छिमेकीलाई भन्नुहोस्, यसले के काम गर्यो, बस यति। उहाँले अर्कोलाई भन्नुहुन्छ। हजुर आफ्नो मात्र जिन्दगी सुधार्नको लागि, आफूले मात्र कमाउनको लागि लोभ लालच नगर्नुहोस्, अरूले नि कमाओस् भन्ने मौका दिनुहोस् अरूलाई पनि। सायद हजुरलाई अप्ठ्यारो लाग्यो होला कसैलाई भन्दै गर्दा, म किन भन्ने उसलाई, म किन जाने उसको घर। सेवा नै धर्म हो। तपाईँ सेवा गर्न जाने हो अर्कालाई। तपाईँ धनी बनिदिनुहोस्, तपाईँ सुखी बनिदिनुहोस्, तपाईँ स्वास्थ्य बनिदिनुहोस् भन्न जाने हो। त्यति भन्न के को लाज, के को शर्म, के को अप्ठ्यारो? किन हामी पछि हट्छौँ? हामी उहाँलाई सफल बनाउन जाँदैछौँ भने हामी किन उहाँलाई यो भन्न लाज मान्छौँ? सँगै बसेर जाँड खाउँ साथी भन्न लाज मान्दैनौँ?
सँगै बसेर आज 2 घन्टा पनि तास खेलाउँ साथी भन्न लाज मान्दैनौँ। घरैमा बसेर घरभन्दा पल्लो चौतारीमा बसेर आफ्नै सासू ससुराको कुरा काट्न लाज मान्दैनौँ, आफ्नै बुहारीको चाहिँ कुरा काट्न लाज मान्दैनौँ। यदि हामीले गलत काम गर्न लाज मान्दैनौँ, अप्ठ्यारो मान्दैनौँ, गर्व गरेर भन्छौँ, ठुल्ठुलो स्वरमा भन्छौँ, हाँसोको फोहोरा निकालेर भन्छौँ, तर हजुर स्वास्थ्य बनिदिनु न, हजुर सुखी बनिदिनु न, हजुरले पैसा कमाएर धनी बनिदिनु न, देश विदेश घुम्ने अवसर प्राप्त गर्नुहोस् न भनेर हामी भन्न किन लाज मान्छौँ? हामी यो भन्न जरुरी छ, हामी त्यो भन्ने लायक बन्न जरुरी छ। त्यो लायक बन्नको लागि सपना देख्नुहोस्, म यति समयमा यो लायक बन्छु, सक्षम बन्छु भनेर सपना उसैको पुरा हुन्छ my dear friend, जसले सपना देख्ने हिम्मत गर्छ। सपना भनेर राति 9 बजेपछि जुम सकिएपछि आनन्दले सुतेर देखेको सपना होइन my dear friend. अहिले 9-10 बजे जुम सकिन्छ अनि मजाले सुतेर गाह्रो गाह्रो सुतेर देखेको सपना त्यो सपना होइन, त्यो त मृत्यु बराबर हो। मृत्यु भएको मान्छेले देखेको सपना पुरा हुनु नहुनु कुनै अर्थ छैन, पुरा हुँदैन। तर सपना खुला आँखाले देख्नुहोस्, दिनको उज्यालोमा देख्नुहोस् र कल्पना गर्नुहोस्, त्यो सपना पुरा भएको दिन हजुरको जिन्दगी कस्तो हुनेछ,